परम आदरणीय श्रद्धालु भक्तजनहरू सबैप्रति जुन यहाँहरूले आर्थिक, नैतिक, भौतिक सबै खालका सहयोग पुर्याएर यस महायज्ञलाई आज समापनको अन्तिम चरणमा पुर्याउनु भएको छ। सबैप्रति म अहिले आसन ग्रहणका क्रममा यहाँहरूलाई नाम पुकारेर बोलाउन समय अभावका कारण छुटाउन सक्छु। तसर्थ मैले देखिरहेको छु मेरो अगाडि सम्पूर्ण मेरो आदरणीय अग्रज सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। तसर्थ मैले सबैप्रति हार्दिक हार्दिक नमन र अभिवादन टक्राउँदै आजको यस समापन कार्यक्रमलाई विधिवत रूपमा अगाडि लैजानका लागि यहाँहरूसँग थोरै समय लिने कुरा पनि सविनय अनुरोध गर्न चाहन्छु। श्रद्धेय वाचन प्रवीण गुरु दीनबन्धु पोखरेलज्यू समय अभावका कारण आज नै पोखराबाट 5 बजेको टिकट रहेको र अन्त कतै बाहिर जानुपर्ने समय व्यस्तताले गर्दा हाम्रो कार्यक्रमको समापनको अन्तिम क्षणसम्म रहन सक्नु भएन। तथापि हामीले हाम्रो कार्यक्रमलाई विधिवत रूपमा समापन गर्न गइरहेको यहाँहरूलाई पुनः सविनय अनुरोध गर्दै कहीँ कतै हाम्रो आवाजलाई सुनिरहनु भएको छ, गुरुको विदाईका लागि यस मण्डपभन्दा बाहिर निस्किनु भएको सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरूलाई यस समयको चापलाई पनि मध्यनजर गर्दै आजको यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। समयको अत्यन्त चाप छ, यहाँहरू पनि आठौँ दिनसम्म खटिरहँदा धेरै समय यहाँ पर्खिरहन यहाँहरूलाई पनि मन छैन र पनि हाम्रा केही कार्यक्रमहरू बाँकी रहेको हुँदा यसलाई समापनतर्फ जोड्न गइरहेको छु। र आदरणीय उपस्थित श्रद्धालु भक्तजनहरू, दानवीर दाताहरू, यहाँहरूले दान प्रदान गरिसकेपछि यहाँहरूलाई रसिद, खादा, माला र सम्मान पत्रको पनि व्यवस्था छ। तसर्थ यहाँ उपस्थित भएर सो सम्मान पत्र हाम्रो आयोजकसँग सहकार्य गरेर लगिदिनु हुन पनि हामी सविनय अनुरोध गर्दछौँ। धेरै भूमिकातिर म जाने अवस्थामा छैन, किनकि समयको चाप अत्यन्त बढी छ। यस ब्यानरमा उल्लेख भए अनुसारको यस रानीथुमका शीतला देवी शैक्षिक एवं धार्मिक महोत्सव ऐतिहासिक विराट ज्ञान महायज्ञ अत्यन्त सभ्य रूपमा सम्पन्न भइसकेको छ र यहाँहरूले वाचन प्रवीण दीनबन्धु पोखरेलज्यूको मुखारविन्दबाट थुप्रै ज्ञान गुणका कुराहरू पनि श्रवण गरिसक्नु भएको छ। तसर्थ आजको यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनका लागि यस महायज्ञ मूल आयोजक समितिका अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री मुक्तिनारायण सुवेदीज्यूलाई आजको यस समापन कार्यक्रमको विधिवत रूपमा अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु।
मिन प्रसाद भाइलाई आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै कार्यक्रम यहाँ सबै आत्तिनु भएको हुनाले पनि छिटै अगाडि बढाउन हुन मैले अनुमति गरेँ।
धेरै धन्यवाद छ अध्यक्षज्यूलाई। अध्यक्षज्यूको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस्तै गरी आजको यस ऐतिहासिक कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन पुतली बजार नगरपालिका वार्ड नम्बर 13 का अध्यक्ष आदरणीय व्यक्तित्व श्री जुद्धबहादुर थापा मगरज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन पुतली बजार नगरपालिका वार्ड नम्बर 13 का अध्यक्ष आदरणीय व्यक्तित्व जुद्धबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रा अतिथि ज्यूहरूलाई सम्मान प्रदान गरिदिनु हुन पनि आयोजक समिति तथा यस विद्यालयका आदरणीय शिक्षिका ज्यूहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। विशिष्ट अतिथि हामी माझबाट बिदा भइसक्नु भएको छ। प्रमुख वाचक वाचन प्रवीण दिनबन्धु पोखरेलज्यू, त्यस्तै सहायक वाचक श्री सुरेन्द्र प्याकुरेलजी पनि बिदा हुने अवस्थामा हुनुहुन्छ। यस विद्यालयलाई 101 टेक्निकल विद्यालय मध्येको एउटा विद्यालय बनाउने सङ्कल्पकर्ता श्री ध्रुव शरण बस्याल सरलाई पनि विशिष्ट अतिथिको आतिथ्यका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। त्यस्तै नेकपा एमाले का अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाली काङ्ग्रेसका जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। त्यस्तै गरी वडा सदस्य श्री लीलबहादुर राणा सरलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। शारदा नेपालीज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। सूर्य रोका सरलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। सत्यदेवी अर्यालज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल रेडक्रस सोसाइटी स्याङ्जाका उपाध्यक्ष लक्ष्मी थापाज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटन सत्रको दिन पनि यही समय अभावका कारण यस कार्यक्रमलाई अत्यन्त सभ्य र भव्य रूपमा सम्पन्न गर्न खट्नुहुने विभिन्न टोल विकास संस्था, विभिन्न आमा समूह, युवा क्लब, छिमेकी विद्यालयहरू सबैलाई विधिवत रूपमा हामीले नामै पुकारेर आसन ग्रहण गराउन नसकेकोमा क्षमा याचना गर्न चाहन्छु र आज सबैलाई मैले सम्मान स्वरूप आसन ग्रहणसँगै यहाँहरूलाई अगाडि बोलाउने चाहना थियो र पनि आज पनि समय अभाव र यहाँहरूको 8 दिनसम्मको खटाइले अति नै व्यस्त रहे जस्तो मैले देखिरहेको छु। यस्तै गरी रेडियो स्याङ्जाका प्रमुख रमेश गोदारज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। अनुरोध छ, यस कार्यक्रमलाई अत्यन्त सभ्य र भव्य रूपमा सम्पन्न गर्न खट्नुहुने थुप्रै आमा समूह र टोल विकास संस्थाहरूलाई पनि एक पटक म समय अभावै भए पनि पुकार्ने अनुमति चाहन्छु, अन्यथा नमानिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। रानीथुका टोल विकास संस्था, उज्जवल टोल विकास संस्था, शिव पार्वती टोल विकास संस्था, सिस्नेरी टोल विकास संस्था, सिद्धबाबा टोल विकास संस्था, चैनपुर टोल विकास संस्था, तल्लो बिसाउना टोल विकास संस्था, उपल्लो बिसाउना टोल विकास संस्था, बड्डाना टोल विकास संस्था, लामपाटा चारखुट्टे टोल विकास संस्था, लामपाटा फुलको मुख टोल विकास संस्था, हल्ले खोला टोल विकास संस्था, नवोदय टोल विकास संस्था, सक्षम आमा समूह, लामपाटा बजार व्यवस्थापन समिति, स्मृति युवा क्लब, ड्रिम चेजर्स युवा क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति एक मुष्ट अनुरोध गर्न चाहे। त्यस्तै यस कार्यक्रमलाई अत्यन्त रमाइलो गरी ज्ञान गुणका कुराहरू सँगै झाँकी नाचहरू सँगै हामीलाई रमाइलो प्रदान गर्ने कलाकार मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो कार्यक्रमको सुरुका दिनदेखि अहोरात्र दिन रात नभनी प्रत्यक्ष प्रसारणमा खट्नुहुने रेडियो स्याङ्जा तथा स्याङ्जा टेलिभिजनका आदरणीय मित्रहरू विनोद घोताने र प्रेम थापा सरलाई पनि म हृदयदेखि नै सम्मान गर्दै आतिथ्यताको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, यही हो। के अरे?
यस्तै यस विद्यालयका प्र सूर्यकान्त रेग्मी सरलाई पनि
अब सकिन्छ क्या एकछिनमा।
नजिक यो मञ्चको नजिक आइदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु।
के भन्नुभयो? हुन्न हुन्न,
यस्तै गरी आर्थिक संयोजक
मैले केही नि बुझेन अहिले।
मणिराम रेग्मी सरलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु।
यस्तो किन आजकल
ए कस्तो
प्र सूर्यकान्त रेग्मी सरलाई पनि
हेर्दै डर लाग्दो भयो क्या।
तर जान्न है,
मैले मञ्चको अगाडि सम्पर्कका लागि हार्दिक निवेदन गर्न चाहन्छु।
जान्न भनेर बसेको छ कि तल।
म त हेर्दै डर लाग्छ।
त्यस्तै हाम्रो गणेश लक्ष्मण रेग्मीज्यूलाई पनि आतिथ्यताको निम्ति हार्दिक अनुरोध गर्छु। यज्ञ आचार्य सुन्दर पौडेल र कमलकान्त सुवेदीज्यूलाई पनि आतिथ्यताको निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। विभिन्न झाँकीहरू मार्फत हामीलाई ज्ञान प्रदान गर्नुहुने कलाकार मित्र झाँकीहरूलाई पनि आतिथ्यताको निम्ति हार्दिक निवेदन छ। मैले अलि अगाडि थुप्रै हाम्रो आदरणीय अतिथिगणहरूको उपस्थिति देखिरहेको थिएँ र केही टिपोट पनि गरेको थिएँ, तर अहिले उहाँहरू बाहिरिसकेको अवस्था रहेकोले म पुनः उहाँहरूलाई आतिथ्यताको निम्ति निवेदन गर्दा उचित नठानेको हुनाले अन्यथा नमानिदिनु हुन पनि हार्दिक निवेदन छ।
यहाँबाट चाहिँ महँगो खाले चाहिँ
इन्टेलको 415को वाइफाई ए टच कसको त्यही इन्जनको कि सूर्य कसले पनि सपोर्ट गरेको।
टचहरू त्यही हो। लाइफ के गर्ने नराम्रो
आवश्यकता अनुसार मैले आतिथ्यता ग्रहणको कार्यक्रमलाई पुनः यहाँहरूमा जोड्ने नै छु, किनकि समय पनि हामीसँग अत्यन्तै कम छ। यहाँहरूले यसलाई त्यही अनुसार पनि बुझिदिनु हुनेछ।
सरको कार्यक्रम रहेछ कि
होइन, प्रशासनमा काम गर्नु
ए आज के बार हो? भोलि कि सोमबार त पाएको
सोमबार
यसलाई अत्यन्त सभ्य र भव्य रूपमा आठौं दिनसम्म अत्यन्तै शालीनताका साथ खट्नुहुने सम्पूर्ण विशेष गरेर तोरी खोलावासी सम्पूर्ण आदरणीय महानुभावहरूप्रति हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हिजो पो थिए मान्छे।
मैले हाम्रो आदरणीय जनप्रतिनिधि मित्रहरूलाई आतिथ्यताको निम्ति अघि नै आग्रह गरिसकेको छु, तैपनि छुटाएको भए मैले देखिरहेको छु। हाम्रो वार्ड सदस्य लीलबहादुर राणा सरलाई आतिथ्यताको निम्ति हार्दिक अनुरोध छ। यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन मैले अघि नै अनुरोध गरिसकेको छु। अत्यन्तै शालीनताका साथ खट्नुहुने मूल समितिदेखि विभिन्न खाले उपसमितिमा रहेर भान्सादेखि तपाईँको यो हाम्रो सचिवालयसम्म खट्नुहुने सम्पूर्ण आदरणीय सरहरू र त्यहाँ लागि पर्नुहुने सबै व्यक्तित्वहरूप्रति एकमुष्ट रूपमा आतिथ्यताको निम्ति हार्दिक हार्दिक आह्वान गर्दै उहाँहरूप्रति धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो सचिव पुतली बजार नगरपालिका वार्ड नम्बर 13 का सचिव नरबहादुर पराजुली सरलाई पनि आतिथ्यताको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मभन्दा यो पण्डालभन्दा बाहिर कतै मेरो आँखाले यहाँहरूलाई देख्न सकिरहेको छैन र मैले यहाँहरूलाई आतिथ्यता गराउन सकिनँ भने यो मेरो नियत हुने छैन। म सबै सम्माननीय व्यक्तित्वहरूप्रति हार्दिक निवेदन गरिरहेको छु र कार्यक्रम अत्यन्त सभ्य र भव्य रूपमा सम्पन्न भएको छ र पनि वाचन प्रवीण गुरु दीनबन्धु पोखरेलज्यू र उहाँको कलाकार सहितको सिङ्गो टिम आज नै यहाँबाट बाहिरिनु पर्ने र प्लेनको टिकट रहेकाले छुट्ने हुनाले हाम्रो माझ बसेर समापनका सबै कार्यक्रमहरूमा सरिक हुन नसक्दा कार्यक्रम अलिकति थोरै खल्लो र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू पनि कोही गुरुलाई विदाई गर्न त कोही कार्यक्रम समापन भइसकेको हो कि भन्ने ठानेर बाहिरिसक्नु भएको हुनाले
सबै टिकट हो कि
ए म त खप्छन् होला भनेर।
यो पण्डालमा उपस्थिति अलि कम देखिएको छ। तापनि यो कार्यक्रम कलश यात्रादेखि यहाँसम्म आइपुग्दा
मान्छे नबसेको खसेर होला।
आफ्नो ठाउँबाट खटेर आर्थिक, नैतिक, भौतिक सब सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय 13 नम्बर वार्डवासी, छिमेकी वार्डका आदरणीय व्यक्तित्वहरू र देश विदेशमा रहेर पनि यस रानीथुमका विद्यालयले सञ्चालन गरेको यस महान ऐतिहासिक कार्यलाई अगाडि बढाउनका लागि विभिन्न माध्यमबाट जोडिएर सहयोग गर्नुहुने र शुभकामना प्रदान गर्नुहुने सबैप्रति यो आयोजक समिति र विद्यालय परिवार हार्दिक हार्दिक धन्यवाद र आभार नमन व्यक्त गर्न चाहन्छौँ।
अनि पुरै एउटा बनाइदियो।
मैले आदरणीय यस विद्यालयका प्र सूर्यकान्त रेग्मी सर र आर्थिक संयोजक मणिराम रेग्मीज्यूलाई अगाडि देखिरहेको छैन, सायद उहाँहरू पनि गुरुको विदाईका लागि
कुनबाट अरे नेपाल
के छ अरे?
यस कार्यक्रम स्थलबाट बाहिरिनु भएको हो कि भन्ने मेरो ठम्याइ छ। यदि कहीँ कतै यहाँहरू बाटोतिरै हुनुहुन्छ भने अलि लामो पाइला गरी यस कार्यक्रम स्थलमा प्रवेश गरिदिनु हुनका निमित्त पनि
प्रीति हार्मी नि त्यहाँ
होइन, प्रीति
सविनय अनुरोध गर्न चाहन्छु।
हामीले उहाँ गरेको जस्तो कि प्रीतिको
मैले यहाँहरूलाई निवेदन गरिसकेको छु,
लेट छ है।
अतिथिहरूको आगमनसँगै पुनः फेरि मैले आतिथ्यतालाई जोड्नेछु।
यसमा मिल्छ है।
यो टाइम प्रीति गरेपछि
अब भने हामी ढिला नगरिकन हाम्रो राष्ट्रलाई सम्मान गर्ने राष्ट्रिय गानमा सरिक हुने कार्यक्रम रहेकोले सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरू लगायत श्रद्धालु भक्तजनहरूलाई आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरूमा। अनुरोध छ, यस कार्यक्रमलाई अत्यन्त सभ्य र भव्य रूपमा सम्पन्न गर्न खट्नुहुने थुप्रै आमा समूह र टोल विकास संस्थाहरूलाई पनि एक पटक म समय अभावै भए पनि पुकार्ने अनुमति चाहन्छु, अन्यथा नमानिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। रानीथुका टोल विकास संस्था, उज्जवल टोल विकास संस्था, शिव पार्वती टोल विकास संस्था, सिस्नेरी टोल विकास संस्था, सिद्धबाबा टोल विकास संस्था, चैनपुर टोल विकास संस्था, तल्लो बिसाउना टोल विकास संस्था, उपल्लो बिसाउना टोल विकास संस्था, बडडाँडा टोल विकास संस्था, लामपट्टा चारखुट्टे टोल विकास संस्था, लामपट्टा फुलको मुख टोल विकास संस्था, हल्ले खोला टोल विकास संस्था, नवोदय टोल विकास संस्था, सक्षम आमा समूह, लामपट्टा बजार व्यवस्थापन समिति, स्मृति युवा क्लब, ड्रिम चेजर्स युवा क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति एक मुष्ट अनुरोध गर्न चाहे। त्यस्तै यस कार्यक्रमलाई अत्यन्त रमाइलो गरी ज्ञान गुणका कुराहरू सँगै झाँकी नाचहरू सँगै हामीलाई रमाइलो प्रदान गर्ने कलाकार मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो कार्यक्रमको सुरुका दिनदेखि अहोरात्र दिन रात नभनी प्रत्यक्ष प्रसारणमा खट्नुहुने रेडियो स्याङ्जा तथा स्याङ्जा टेलिभिजनका आदरणीय मित्रहरू विनोद घोताने र प्रेम थापा सरलाई पनि म हृदयदेखि नै सम्मान गर्दै आतिथ्यताको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, यही हो। के अरे?
यस्तै यस विद्यालयका प्रभाव सूर्यकान्त रेग्मी सरलाई पनि
अब सकिन्छ क्या एकछिनमा।
नजिक यो मञ्चको नजिक आइदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु।
के भन्नुभयो? हुन्न हुन्न, कहाँ हुन्छ?
यस्तै गरी आर्थिक संयोजक
मैले केही नि बुझेन त अहिले।
मणिराम रेग्मी सरलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु।
यस्तो किन हुने आजभोलि अलिक
ए कस्तो
प्र सूर्यकान्त रेग्मी सरलाई पनि
हेर्दै डर लाग्दो भयो क्या।
तर जान्न है
मैले मञ्चको अगाडि सम्पर्कका लागि हार्दिक निवेदन गर्न चाहन्छु।
जान्न भनेर बसेको सक्यो तल।
म त हेर्दै डर लाग्छ।
त्यस्तै हाम्रो गणेश लक्ष्मण रेग्मीज्यूलाई पनि आतिथ्यताको निम्ति हार्दिक अनुरोध गर्छु। यज्ञ आचार्य सुन्दर पौडेल र कमलकान्त सुवेदीज्यूलाई पनि आतिथ्यताको निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। विभिन्न झाँकीहरू मार्फत हामीलाई ज्ञान प्रदान गर्नुहुने कलाकार मित्र झाँकीहरूलाई पनि आतिथ्यताको निम्ति हार्दिक निवेदन छ। मैले अलि अगाडि थुप्रै हाम्रो आदरणीय अतिथिगणहरूको उपस्थिति देखिरहेको थिएँ र केही टिपोट पनि गरेको थिएँ, तर अहिले उहाँहरू बाहिरिसकेको अवस्था रहेकोले म पुनः उहाँहरूलाई आतिथ्यताको निम्ति निवेदन गर्दा उचित नठानेको हुनाले अन्यथा नमानिदिनु हुन पनि हार्दिक निवेदन छ।
ल्यापटप चाहिँ महँगो खाले थियो कि
इन्टेलको 415को त्यो वाइफाई ए टच रहेछ।
टच हो।
कसको त्यही इन्जमको कि सूर्य कसले जुन सपोर्ट गरेको
त्यही हो। लाइफ के गर्ने नराम्रो
आवश्यकता अनुसार मैले आतिथ्यता ग्रहणको कार्यक्रमलाई पुनः यहाँहरूमा जोड्ने नै छु, किनकि समय पनि हामीसँग अत्यन्तै कम छ। यहाँहरूले यसलाई त्यही अनुसार पनि बुझिदिनु हुनेछ।
सरको कार्यक्रम रहेछ कि?
होइन, कन्स्ट्रक्सनमा काम गर्नु।
ए आज के बार हो? भोलि कि सोमबार गोपाल सर।
सोमबार।
यसलाई अत्यन्त सभ्य र भव्य रूपमा आठौँ दिनसम्म अत्यन्तै शालीनताका साथ खट्नुहुने सम्पूर्ण विशेष गरेर तोरी खोलावासी सम्पूर्ण आदरणीय महानुभावहरूप्रति हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
त्यो पो थिए मान्छे।
मैले हाम्रो आदरणीय जनप्रतिनिधि मित्रहरूलाई आतिथ्यताको निम्ति अघि नै आग्रह गरिसकेको छु, तैपनि छुटाएको भए मैले देखिरहेको छु। हाम्रो वार्ड सदस्य लीलबहादुर राणा सरलाई आतिथ्यताको निम्ति हार्दिक अनुरोध छ। यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन मैले अघि नै अनुरोध गरिसकेको छु। अत्यन्तै शालीनताका साथ खट्नुहुने मूल समितिदेखि विभिन्न खाले उपसमितिमा रहेर भान्सादेखि तपाईँको यो हाम्रो सचिवालयसम्म खट्नुहुने सम्पूर्ण आदरणीय सरहरू र त्यहाँ लागि पर्नुहुने सबै व्यक्तित्वहरूप्रति एकमुष्ट रूपमा आतिथ्यताको निम्ति हार्दिक हार्दिक आह्वान गर्दै उहाँहरूप्रति धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो सचिव पुतली बजार नगरपालिका वार्ड नम्बर 13 का सचिव नरबहादुर पराजुली सरलाई पनि आतिथ्यताको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म भन्दा यो पण्डालभन्दा बाहिर कतै मेरो आँखाले यहाँहरूलाई देख्न सकिरहेको छैन र मैले यहाँहरूलाई आतिथ्यता गराउन सकिनँ भने यो मेरो नियत हुने छैन। म सबै सबै सम्माननीय व्यक्तित्वहरूप्रति हार्दिक निवेदन गरिरहेको छु र कार्यक्रम अत्यन्त सभ्य र भव्य रूपमा सम्पन्न भएको छ र पनि वाचन प्रवीण गुरु दीनबन्धु पोखरेलज्यू र उहाँको कलाकार सहितको सिङ्गो टिम आज नै यहाँबाट बाहिरिनु पर्ने र प्लेनको टिकट रहेकाले छुट्ने हुनाले हाम्रो माझ बसेर समापनका सबै कार्यक्रमहरूमा सरिक हुन नसक्दा कार्यक्रम अलिकति थोरै खल्लो र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू पनि कोही गुरुलाई विदाई गर्न त कोही कार्यक्रम समापन भइसकेको हो कि भन्ने ठानेर बाहिरिसक्नु भएको हुनाले
कहाँबाट टिकट हो कि
ए म त खर्च नला भनेर
यो पण्डालमा उपस्थिति अलि कम देखिएको छ। तापनि यो कार्यक्रम कलश यात्रादेखि यहाँसम्म आइपुग्दा
मान्छे नबसेको खटेर है।
आफ्नो ठाउँबाट खटेर आर्थिक, नैतिक, भौतिक सब सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्ण आदरणीय 13 नम्बर वार्डवासी, छिमेकी वार्डका आदरणीय व्यक्तित्वहरू र देश विदेशमा रहेर पनि यस रानीथुमका विद्यालयले सञ्चालन गरेको यस महान ऐतिहासिक कार्यलाई अगाडि बढाउनका लागि विभिन्न माध्यमबाट जोडिएर सहयोग गर्नुहुने र शुभकामना प्रदान गर्नुहुने सबैप्रति यो आयोजक समिति र विद्यालय परिवार हार्दिक हार्दिक धन्यवाद र आभार नमन व्यक्त गर्न चाहन्छौँ।
अनि पुरै एउटा बनाइदिनु।
मैले आदरणीय यस विद्यालयका प्र सूर्यकान्त रेग्मी सर र आर्थिक संयोजक मणिराम रेग्मीज्यूलाई अगाडि देखिरहेको छैन, सायद उहाँहरू पनि गुरुको विदाईका लागि
कुनबाट अरे?
के छ अरे?
नेपाल टेलिभिजन हामी
यस कार्यक्रम स्थलबाट बाहिरिनु भएको हो कि भन्ने मेरो ठम्याइ छ। यदि कहीँ कतै यहाँहरू बाटोतिरै हुनुहुन्छ भने अलि लामो पाइला गरी यस कार्यक्रम स्थलमा प्रवेश गरिदिनु हुनका निमित्त पनि
प्रीति हान्नु नि त्यहाँ
होइन, प्रीति
सविनय अनुरोध गर्न चाहन्छु।
हामीले उहाँ गरेको जस्तो कि प्रीतिको
मैले यहाँहरूलाई निवेदन गरिसकेको छु,
लेट छ है।
अतिथिहरूको आगमनसँगै पुनः फेरि मैले आतिथ्यतालाई जोड्नेछु।
यसरी मिल्छ है।
यो टाइम प्रीति गरेपछि
अब भने हामी ढिला नगरिकन हाम्रो राष्ट्रलाई सम्मान गर्ने राष्ट्रिय गानमा सरिक हुने कार्यक्रम रहेकोले सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरू लगायत श्रद्धालु भक्तजनहरूलाई आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरूमा। र कलश वितरणको कार्यक्रम पनि आज यहाँहरूमाझ हुनेछ, तर यो औपचारिक कार्यक्रमको समय अवधि छोटो समय अवधि हामीले लिनेछौँ र त्यसपछि मात्र यहाँहरूलाई कलश वितरणको कार्यक्रम हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनकि हामीसँग त्यो कलशलाई व्यवस्थापन गर्नुपर्नेछ, त्यहाँका रसिदहरू भिडाउनु पर्ने हुन्छ र कसको नाममा कसले रसिद काट्नु भएको छ त्यही अनुसार जिम्मेवारी र जिम्मा लगाउनु पर्ने हुन्छ। रसिद बिना कलश वितरण गरियो भने फेरि तपाईँ आफूले काटेको रसिद घरमै रहने, यहाँ कलश अर्कैले बुझेर लाने, फेरि अनि यो आयोजक समितिमा तपाईँ रसिदसहित उपलब्ध हुँदा फेरि अर्को कलश उपलब्ध गराउन गाह्रो हुने टेक्निकल विषयहरू रहेको हुनाले यसका लागि केही समय धैर्य धारण गरेर बस्दिनु हुन पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै मैले माध्यमिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बलराम सुवेदीज्यूलाई आतिथ्यताको निम्ति अनुरोध गरेँ, मञ्चमा आएर बसिदिनु हुन पनि हार्दिक निवेदन छ। यस्तै समाजसेवी जय गौतमज्यूलाई पनि आतिथ्यताको निम्ति हार्दिक अनुरोध छ। आदरणीय गुरु कृष्ण अधिकारीज्यूलाई पनि आतिथ्यताको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म कार्यक्रमलाई ढिला नगरिकन आजको यस समापन कार्यक्रमलाई शब्दद्वारा स्वागत गरिदिनु हुन यसै विद्यालयका
खै कुन त थाहा छैन।
श्री सूर्यकान्त रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस श्रीमद्भागवत धन धान्यञ्चल सप्ताह महायज्ञका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस महायज्ञका सल्लाहकार समितिका संयोजकज्यू, विभिन्न दानदाताज्यूहरू र भक्तज्यूहरू, रेडक्रस सोसाइटीका उपाध्यक्षज्यू, सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज सबैमा म नमस्कार गर्न चाहन्छु। आज यो पवित्र अवसरमा विद्यालयको विशेष कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम व्यवस्थापन समितिको तर्फबाट हार्दिक तथा मङ्गलमय अभिवादन व्यक्त गर्न चाहन्छु। आज माघ 26 गतेबाट सुरु भएको यस महायज्ञ आज फागुन 7 गते समापनको घडीमा गइरहेको छ। यो अवसरमा हाम्रो विद्यालयले शिक्षा, संस्कार र प्राविधिक सिपसहितको गुणस्तरीय शिक्षाको लक्ष्य तय गरी अगाडि बढ्दै आएको छ। त्यसैको निरन्तरतामा आयोजना गरिएको यस महायज्ञ कार्यक्रमको आज समापनको दिनमा सहभागी हुनुहुने सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र यस्तो अमूल्य समयमा यहाँहरूले सातै दिनसम्म आएर प्रवचनहरू सुन्ने, दान गर्ने र यो विद्यालयलाई प्राविधिक शिक्षाको पूर्वाधार खडा गर्ने काममा महान अभियानमा सहयोग गर्नुभएको हुनाले यहाँहरूलाई पुनः धन्यवादसहित स्वागत गर्दै म स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उपस्थित आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई शब्दद्वारा स्वागत गरेर जानुभएको छ आदरणीय सूर्यकान्त रेग्मी सरलाई। म थोरै आसन ग्रहणलाई जोड्ने अनुमति चाहन्छु। रासपा 13 नम्बर वार्ड उपसभापति इन्द्र थापाज्यूलाई आतिथ्यताको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अगाडि देखिरहेको थिएँ क्षेत्रीय समन्वय क्षेत्र नम्बर 1 समन्वय कमिटी सदस्य नेकपा एमाले क्षेत्र नम्बर 1 क्षेत्रीय समन्वय कमिटी सदस्य भुवन थापाज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मैले नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो पार्टी 13 वार्ड सभापति दुर्गा गौतमजीलाई अगाडि देखेको थिएँ, उहाँ बाहिरिसकेको अवस्था यदि छैन, यहीँ कतै हुनुहुन्छ भने उहाँलाई पनि अतिथि आसन ग्रहणका निम्ति पुनः अनुरोध गर्न चाहन्छु। र अब भने सबै अत्यन्त आत्तिएको अवस्थामा र अलि उल्लास कम भएर अलि स्याड मुद्रामा हो कि जस्तो मैले अनुभव गरिरहेको छु। म यदि गलत छैन भने, होइन भने यहाँहरू केही समय बसेर यस कार्यक्रमको अन्तिमसम्म साथ दिनुहुन हामी सबै नै अनुरोध गर्न चाहन्छौँ। अब भने म यस कार्यक्रममा यो माघ 26 गतेभन्दा अगाडिदेखि नै, धेरै अगाडिदेखि हामीले यस कार्यक्रमलाई सञ्चालनका निमित्त विभिन्न गतिविधिहरू र यहाँहरूसँग छलफल गरेका थियौँ र आज 4 गतेसम्म आइपुग्दा यसलाई यहाँहरूकै साथ र सहयोगले अत्यन्त सभ्य र भव्य रूपमा सम्पन्न गर्न सफल भएको मैले अनुभव गरेको छु। यस बीचमा यस कार्यक्रममा भए गरेका विभिन्न खाले गतिविधिहरूका विषयमा सहित आर्थिकका केही कुराहरूलाई पनि जोडी आफ्ना भनाइहरू राखिदिनु हुन यस विद्यालयका सल्लाहकार संयोजक तथा यस कार्यक्रमका
कहाँ हो घर?
पनि सल्लाहकार संयोजक आदरणीय व्यक्तित्व प्रेम केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस श्रीमद्भागवत धन धान्यञ्चल सप्ताह ज्ञान महायज्ञ मूल समारोह समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि पुतल बजार नगरपालिका
मेरो हान्छु है,
वडा नम्बर 13 का अध्यक्ष श्री जुद्धबहादुर थापा मगरज्यू, विशिष्ट अतिथि विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो कार्यक्रमलाई शोभायमान बनाउन पाल्नुभएका मित्रहरू, आमन्त्रित पाहुनाहरू, हाम्रो बीचबाट आदरणीय गुरुहरू जसले यो महायज्ञलाई 7 दिनसम्म कथा वाचन गरेर हामीलाई एउटा ज्ञानको र मार्गदर्शनको विविध विषयमा जानकारी गराउनु भयो, ज्ञानले ओजपूर्ण बनाउनु भयो।
मेरो हान्छु है। कपी टाइपिङ।
उहाँहरू हाम्रो माझबाट अघि भर्खरै हामीले बिदा गरिसकेका छौँ। आदरणीय पण्डित दीनबन्धु पोखरेलज्यू, त्यस्तै सुरेन्द्र प्याकुरेलज्यू र 101 विद्यालय प्राविधिक विद्यालय स्थापना गर्ने सङ्कल्प बोकेर राष्ट्रव्यापी एउटा अभियानमा जुट्नुभएका सङ्कल्पकर्ता चन्द्रप्रसाद बस्यालज्यू, हामीले ध्रुवशरण भनेर पनि धेरै उहाँ परिचित हुनुहुन्छ। यो कार्यक्रमलाई सफल पार्नको निमित्त अहोरात्र खटेर जुट्नुभएका आदरणीय विभिन्न टोलका दाजुभाइ दिदीबहिनीहरू, आमा समूहका दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत हामीलाई यति लामो अवधिसम्म प्रचार प्रसारमा हामीलाई सहयोग पुर्याउने स्याङ्जा एफएम र स्याङ्जा टेलिभिजनका मित्रहरू, सुरक्षाकर्मी साथीभाइहरू, यस विद्यालयका व्यवस्थापन समितिका साथीभाइहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र शिक्षक अभिभावक सङ्घ अभिभावकज्यूहरू लगायत सम्पूर्ण सहयोगीहरू, शुभचिन्तकहरू, प्रबुद्ध वर्गहरू समेतमा मैले यो कार्यक्रमको जिम्मेवारी सल्लाहकार समितिको संयोजकको रूपमा रहेको छ र मेरो व्यक्तिगत तर्फबाट र यो संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। मैले धेरै कुराहरू यहाँ राख्न लागिरहेको छैन। छोटो म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामीले जति बेला सङ्कल्पकर्ता ध्रुवशरण बस्यालसँग हामी एउटा समीपमा जुट्यौँ, सम्पर्कमा जुट्यौँ, उहाँले हामीलाई यसलाई यो प्राविधिक शिक्षालयको रूपमा विकास गर्नुपर्छ, यहाँहरूले आफ्नो समय आफ्नो एउटा योगदान अझै अगाडि बढाउनु पर्ने विषयमा हामीलाई जानकारी गराउनु भयो। हामीले विद्यालय व्यवस्थापन समितिको बैठक बस्यौँ अनि आम भेला गऱ्यौँ, अभिभावकहरूसँग, सल्लाहकार समितिसँग, प्रबुद्ध वर्गसँग पनि छलफलमा जुट्ने काम भयो। त्यसपछि दोस्रो तेस्रो मिटिङहरूमा कार्य विभाजनहरू गऱ्यौँ। त्यो कार्य विभाजनले विभिन्न उपसमितिहरू, 17वटा उपसमितिहरू हामीले निर्माण गऱ्यौँ। निरन्तर हाम्रो सङ्कल्पकर्ताको अनुभव, उहाँले गरेका क्रियाकलापहरूको र अनुभवहरूको आधारमा हामीले त्यसलाई अगाडि बढाउने योजना बनायौँ। त्यो एउटा पक्ष थियो। हामी विविध विषयमा छरिएर काम गर्न थाल्यौँ, प्रचार प्रसार गर्न थाल्यौँ र यसमा रेडियो स्याङ्जा र टेलिभिजन, स्याङ्जा टेलिभिजनको पनि अहम भूमिका रह्यो। हामीले पत्राचार गऱ्यौँ, होम भिजिट गऱ्यौँ, घर दैलो गऱ्यौँ, प्रबुद्ध व्यक्तिहरूसँग राय सुझावहरू पनि लियौँ। यो पनि हाम्रो त्यही क्रमभित्र पर्ने हो। र अब हामीले यसलाई कार्यक्रम सुरुवात गर्ने भनेर जुन माघ 26 गतिको दिनलाई तोक्यौँ, त्यति बेला हामीले हाम्रा गुरुहरूको आगमनको विषयमा पटक पटक सम्पर्क भइरहेको र यहाँ आएर उहाँले प्रवचन गरेको र यहाँबाट लाभ लिएको कुरा यहाँहरूलाई विदितै छ। त्यसको साथसाथै हाम्रो अभियानलाई, प्राविधिक शिक्षालाई एउटा बेजोड ढङ्गले अगाडि लैजानुपर्छ र अब अहिलेको शिक्षा भनेको कोरा शिक्षा मात्रै होइन, एउटा सिपमूलक व्यवसायमूलक शिक्षा आर्जन गर्नुपर्छ, जसले गर्दा आफ्नो खुट्टामा आफै उभिन सक्ने एउटा आत्मनिर्भर जनशक्ति तयार हुन्छ। त्यो राष्ट्रको लागि पनि अत्यन्त फाइदाजनक हुन्छ र विदेशमा हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले विदेशमा जाने एउटा ओहिरो लागिरहेको अवस्था छ, त्यहाँ पनि हामीले एउटा सम्मानपूर्वक श्रम गरेर उचित ज्याला प्राप्त गर्ने, विभिन्न हन्ड्रेड ठक्करहरूबाट बच्ने यो एउटा उपाय भनेको राम्रो सिप भयो भने त्यो त्यसले सार्थक बनाउँछ भन्ने हामीलाई लागेको छ। आज हामी यो समापनको अवस्थामा आइपुगेका छौँ र यो समापनको अवस्थामा हामीलाई चौतर्फी सहयोग प्राप्त भएको छ। यहाँहरूले हामीलाई नैतिक रूपबाट, भौतिक रूपबाट र आर्थिक रूपबाट जे जति सहयोग पुर्याउनु भएको छ त्यसको निमित्त यहाँको समुदाय, यहाँको टोल विकास संस्था, आमा समूह, विभिन्न सङ्घ संस्थाहरू लगायत यहाँको वडा को एउटा प्रतिनिधिहरूको टिम यहाँ अहोरात्र खटिरहेको छ, रात दिन चिन्तित भएर अगाडि बढिरहेको छ। एवं हामीलाई हरेक पक्षमा झिना मसिना कामहरूमा पनि तपाईँहरूले सहयोग दिएको सहयोग अविस्मरणीय छ। यो कार्यक्रम यहाँहरू सबैको हो। यो संस्थालाई आजभन्दा 75 वर्ष अगाडि हाम्रा अग्रजहरूले जसरी स्थापना गरिदिनु भयो त्यो विरासत हाम्रो हातमा आइपुगेको छ। यो विरासत हामीले यसलाई प्राविधिक शिक्षाको रूपमा अगाडि बढाएर अब भोलिका दिनहरूमा हाम्रै सन्ततिलाई सुम्पेर यसको सञ्चालक, यसको व्यवस्थापक र यसको सारा कुराहरू यहाँहरूले जिम्मा लिने, नयाँ पुस्ताले लिने व्यवस्था बेला अब आइसकेको छ र यहाँहरू त्यसमा जुट्नु खट्नुहुनेछ। त्यसैले अहिले हामीले जे स्थापना गर्न लागिरहेका छौँ, जसरी तपाईँहरूले हामीलाई विश्वास गरेर एउटा सहयोगको वातावरण बनाउनु भयो, आर्थिक सहयोग प्रदान गर्नुभएको छ, दान गर्नुभएको छ, तपाईँहरूले दिएको दान हामीले भरपुर यसलाई सदुपयोग गर्नेछौँ। तपाईँहरूको नाम यो विद्यालय परिसरभित्र एउटा ठुलो स्तम्भ, जसलाई हामीले धेरै पटक भनेका छौँ, महास्तम्भको रूपमा हामी यसलाई नामाकरण गरेका छौँ र त्यो महास्तम्भमा यहाँहरूको नाम अङ्कित रहनेछ। त्यसको लिमिटेसनमा कतिसम्म को रकम उल्लेख हुन्छ यहाँले जानकारी पाइसक्नु भएको छ र यदि सोभन्दा तलको पनि हाम्रो विद्यालयमा व्यवस्थित रूपबाट अभिलेखीकरण गरिनेछ। यहाँहरूले दिएको रकमलाई हामीले एउटा प्रमाणपत्र, सम्मानपत्र भनेर यहाँहरूको हातमा थमाइसकेका छौँ। हामीले कति वितरण गरिसकेका छौँ, कति यहाँ तत्कालीन अवस्थामा यहाँ कार्यक्रमको बेला उपस्थित नभएर हामीले यसलाई सुरक्षित राखेका छौँ। यहाँहरूले पछि प्राप्त गर्नुहुनेछ भने यो सङ्कलित रकमलाई रसिदको माध्यमबाट लिइएको छ, यसलाई ब्याङ्क दाखिला गरिएको छ, समितिको बोर्ड बस्छ, बोर्डले निर्णय गर्छ र मात्रै अनि चेकको माध्यमबाट खर्च गर्ने गरेका छौँ। र हामीले यहाँहरूले जुन हौसला दिनुभयो, हामीले लक्ष्य राखेको नजिक नजिक हामी पुगेका छौँ। हामीसँग नगद जम्मा भएको छ, हामीसँग जिन्सीहरू जम्मा भएको छ, हामी कहाँ देश विदेशबाट अरू आउने क्रम अझ बाँकी नै छ। हाम्रो यो मण्डप, यो हवनकुण्ड र यो परिसरमा जहिले पनि यहाँलाई स्वागत छ। हामीले जहिले पनि यहाँ उपस्थित रहेको अवस्थामा हामीले यहाँ मण्डपमा दर्शन गराएर, मण्डपमा यहाँलाई एउटा स्वागत गरेर हामीले यहाँलाई प्रमाणपत्र उपलब्ध गराएर अबका दिनहरूमा पनि हामी त्यो गर्ने एउटा हाम्रो सोच बनिसकेको छ। त्यस कारणले म छुटेँ वा म त्यहाँ जान पाइनँ, आज समापन भइसक्यो, मैले दान गर्न पाइनँ भन्ने खालको कुराहरू नसोचिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अहिले भर्खरै भर्खरै के अवस्था आएको थियो भने देश विदेशबाट साथीभाइहरूले फोन गरिरहनु भएको थियो, मेसेज गरिरहनु भएको थियो, हामीले के गर्ने हो, कसो गर्ने हो भनेर। कतिपयले यही अवधिभित्र हामीलाई कोरियाबाट, कतिपय दुबईबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट, काठमाडौँबाट, पोखराबाट, भैरवा बुटोलबाट समेत हामीलाई सहयोग पठाइरहनु भएको छ। हामीले क्युआर उहाँहरूलाई दिइरहेका छौँ, उहाँले रकम हामीलाई पठाइरहनु भएको छ। त्यस कारणले यहाँ अहिले नै यति नै रकम भनेर ठ्याक्कै हामीले यो क्यालकुलेसन गर्न, यसको जोड गर्नको लागि हामीलाई अझै समय लाग्ने देखिएको छ। यहाँले स्थानीय दाजुभाइ दिदीबहिनीले पनि सहयोग गर्ने क्रममा अझै केही अझ थप्दै हुनुहुन्छ र त्यो जहिले पनि यो ढोका खुला छ, जहिले पनि हाम्रो सचिवालय खुला छ। यहाँहरूको यो चन्दाभन्दा पनि यो दान हो। दानको निमित्त हामी अझै पनि यहाँसित अपिल गरिरहेका छौँ, यहाँहरूले मुठी फुकाइदिनुहोस्, हामीले योजना बनाउँछौँ र एउटा प्राविधिक शिक्षाको लागि भोलि एउटा विज्ञहरूको टिम निर्माण गरेर त्यो विज्ञहरूको टिमले हाम्रो यहाँको सम्भाव्यताको आधारमा के कति गर्न सकिन्छ, कुन कुन विषय राख्न सकिन्छ, कस्ता विषय हाम्रा आवश्यकताका विषय हुन् भनेर त्यो हामीले यहाँहरूलाई जानकारी गराउने नै छौँ। फेरि पनि तपाईँहरू यहाँ भेलामा, बैठकमा वा हामीले बोलाएको अवस्थामा उपस्थित भइदिनु हुनेछ। तपाईँहरूको विचारको हामीले पूर्णतया कदर गर्नेछौँ र यसलाई एउटा सफलताको दिशातर्फ दोस्रो चरणमा अझै पनि लाग्नेछौँ। त्यसको साथसाथै अब हामीले दोस्रो चरणमा के योजना बनाएका छौँ भने अब हामीले सङ्घ भनेको हाम्रो केन्द्र सरकारतर्फ, प्रदेश हाम्रो गण्डकी प्रदेशतर्फ र हरेक पालिकाहरूमा हामीले पहुँच पुर्याउने प्रपोजलहरू पेश गर्ने, किनभने अब हाम्रा राष्ट्रिय बजेटहरू निर्माण हुने बेला भइसकेको छ। त्यसकारणले केन्द्रमा हामी छिटो प्रपोजल लिएर हामी फेरि जान्छौँ र प्रदेशमा जान्छौँ, पालिकाहरूमा पनि जान्छौँ। हामीलाई पुतली बजारकै मेयर साहबले पनि एउटा राम्रो आश्वासन दिइरहनु भएको छ। हाम्रो वडा अध्यक्षज्यूले पनि म यसको लागि भरपुर म सहयोग गर्छु भनेर, नगरपालिका समेत म सहयोग गर्छु भनेर उहाँहरूले हामीलाई वचन दिइरहनु भएको छ। विभिन्न पालिकाका अध्यक्षज्यूहरूले हामी पनि यसलाई सकारात्मक रूपले लिएका छौँ भनेर हामीलाई भनिरहनु भएको छ। विभिन्न वित्तीय संस्थाहरूले पनि हामीले सहयोगको वचन दिइरहनु भएको छ। तर सरकारी तवरबाट एउटा प्रक्रिया नपुर्याएसम्म दिने कुरा अलग रहन्छ। त्यसकारणले यो सहयोग हामीलाई प्राप्त हुने नै छ। हामीले सबैबाट सकारात्मक हामीले चाहिने सन्देशहरू पाइरहेका छौँ, सुझावहरू पनि पाइरहेका छौँ। त्यसकारणले हामीमा झन् एउटा उत्साह रहेको छ र भोलिका दिनहरूमा कुनै न कुनै तवरले जतिसुकै खट्न परे पनि हामीले यहाँ प्राविधिक शिक्षालयको स्थापना गरेरै छाड्छौँ र यदि गरेनौँ भने यहाँहरूबाटै हामीले फेरि त्यो एउटा आलोचना खेप्नुपर्छ भन्ने विषयमा हामी पुरापुर सचेत छौँ। र यसो भएको हुनाले मैले केही कुराहरू यहाँलाई राख्नै पर्ने भएको हुनाले यो अलिकति लामो पनि भएको हुनसक्छ। म यसको लागि क्षमा चाहन्छु र यहाँहरूले पटक पटक यो कलशको विषयमा यहाँहरूले चिन्तित हुनुभएको छ। आज उपस्थित भएकोले हामीले कलश बाँड्नको लागि हामीले टिम बनाइसकेका छौँ। अभिलेख हाम्रो तयार भइसकेको छ। कृपया म यहाँलाई के अनुरोध गर्छु भने यहाँहरू हाम्रो कलशको टिम त्यहाँ अहिले अगाडि जानुहुन्छ, यहाँहरूले लामबद्ध भएर आफ्नो हातमा रसिदहरू आफ्नो हातमा लिनुहोस्। रसिद छैन भने चाहिँ हामीले यहाँको अभिलेखबाट हेर्नुपर्ने हुन्छ। त्यो गरेर आफ्नो कलश लिएर जानुहोला। हामीले यी कलशहरू नेपाल अधिराज्यभर ठाउँ ठाउँमा पुर्याउनु पर्ने भएको हुनाले हामीले त्यो पनि एउटा चुनौतीको विषयमा रहेको छ। र यो सबै कुराको छिटोफानो लगाइसकेपछि हामीले एउटा सार्वजनिक भेला गर्नेछौँ र सार्वजनिक भेलामा अहिलेसम्मको हाम्रो गतिविधिहरूको आर्थिक विवरणहरू छर्लङ्ग हुने गरी यहाँहरूको माझ राख्ने मैले प्रतिबद्धता यो व्यक्त गर्दै मैले आफ्नो भनाइहरू यहीँ अन्त गर्छु। हस् त, धन्यवाद, जय होस्।
यस विद्यालय व्यवस्थापन समितिको सल्लाहकार संयोजक पनि हुनुहुन्छ र यस कार्यक्रमको पनि सल्लाहकार संयोजक आदरणीय व्यक्तित्व प्रेम केसी सरलाई म यहाँहरूको धेरै समय खर्चिने मनसाय छैन र पनि केही अति आवश्यक कुराहरू यहाँहरूलाई जान्नै पर्ने कुराहरूको विषयमा जानकारीका लागि जुनसुकै कार्यक्रम सम्पन्न गर्दा वा चलाउँदा पनि आर्थिक पाटोले निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ र यहाँ त झन् दान थुप्रै आदरणीय मन र धनका धनी दानवीर दाताहरूले यस विद्यालयलाई
भइहाल्यो नि त्यो पनि झन् गजब
टेक्निकल विषयमा अध्ययन गर्ने विषय बनाउने अथवा अहिलेको प्रविधिसँग प्रविधि मैत्री विद्यालय बनाउनका लागि भनेर आयोजित यस विशाल महायज्ञमा थुप्रै
गजब गइसक्यो भाइ।
मनहरूले दानवीर दाताहरूले दान गर्नुभएको छ र त्यो दानद्वारा सङ्कलित रकम हाम्रो आर्थिक संयोजक मणिराम रेग्मी सरलाई पुरै आर्थिक गतिविधिको विषयमा त हामीले हिसाब निकालिसक्नु भएको छैन जस्तो मलाई लाग्छ।
कसको घर हो?
थुप्रै कमेन्ट प्रतिबद्धताहरू तपाईँहरूले दिएको दानलाई अहिले नै जस्ताको तस्तै कति उठ्यो कति खर्च भयो सबै डाटा निकाल्न नसके पनि 2-4 दिनको समयपछि यहाँहरूमाझ जस्ताको तस्तै सो रकमलाई यहाँहरूमाझ सार्वजनिकरण गर्ने र कुनै पनि आर्थिक हिनामिना नहुने प्रतिबद्धता यहाँहरूमाझ गरेर जानुभएको छ। तसर्थ म अब आजको कार्यक्रमलाई छोटाउने तर्फ नै अग्रसर छु। कहीँ कतै यहाँहरूलाई सम्मान गर्ने काममा, कुरामा र नाम लिन छुटेको भए यसलाई सुझावका रूपमा म ग्रहण गर्नेछु र मेरो यो नियत होइन। कार्यक्रम चलाइरहँदा समयको पनि अत्यन्त चाप छ र यहाँहरू पनि आत्तिरहेको हुनाले त्यसलाई मैले समय अनुकूल व्यवस्थापन गर्न खोज्दा कमजोरी हुन सक्छ। तसर्थ अब भने आजको यस कार्यक्रमलाई शुभकामना सहित आफ्नो भनाइ राखिदिनु हुनका निमित्त आजका यस कार्यक्रमका प्रमुख अतिथि पुतली बजार नगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष जुझारु युवा नेता जुद्धबहादुर थापाज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक मिन प्रसाद अर्याल भाइलाई। यस श्रीमद्भागवत धन धान्यञ्चल सप्ताह ज्ञान महायज्ञ समापन कार्यक्रमका अध्यक्ष आदरणीय दाजु मुक्ति सुवेदीज्यू, त्यस्तै हाम्रो आज यस महायज्ञमा एउटा हाम्रा आदरणीय गुरुहरू जुन अन्तर्राष्ट्रिय कथावाचक प्रवीण दिनबन्धु पोखरेल, त्यस्तै हाम्रा सङ्कल्पकर्ता ध्रुवराज बस्याल, उपवाचक सुरेन्द्र प्याकुरेल, उहाँहरू आफ्नो व्यस्तताको कारणले बिदा भइसकेको अवस्था छ। र त्यस्तै हाम्रो मञ्चमा आसन ग्रहण गरिरहेका मेरा आदरणीय गुरुहरू, राजनीतिक दलका मित्रहरू, मेरो आदरणीय गुरु मैले यहाँ देखिरहेको छु आश्विन कुमार अर्याल, मेरा अग्रज आदरणीय माधुरी बचत तथा ऋणका सहकारी संस्थाका अध्यक्ष बलराम सुवेदीज्यू, त्यस्तै हाम्रो वडा सदस्य लीलबहादुर राणा, वडा सचिव नरबहादुर पराजुली, स्मृति युवा क्लबका अध्यक्ष भीम राणा लगायत सम्पूर्ण विभिन्न टोलमा प्रतिनिधित्व गर्दै आउनुभएका टोलका नेतृत्वजीहरू, हाम्रो
काफले भयो कि
स्याङ्जा टेलिभिजनका
काकले भयो
स्टेसन म्यानेजर जुन यो सातौं दिनसम्म उहाँले हाम्रो यो महायज्ञलाई प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, रमेश गोदाज्यू, त्यस्तै हाम्रो स्याङ्जा एफएमका मित्रहरू प्रेम सर, विनोद सर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले एउटा 7 दिनको यो महायज्ञ कार्यक्रम हामी यहाँ समापन गर्न गइरहेका छौँ र हामी फेरि सफल भएको अनुभूति पनि मैले मानेको छु, किनभने यहाँका सम्पूर्ण यो महायज्ञ सञ्चालनको लागि लाग्नुहुने सम्पूर्ण समिति लगायत विभिन्न टोलबाट विभिन्न ठाउँबाट जुन दान सहयोग गर्नुभयो, उहाँहरूले तपाईँ हामीलाई एउटा महत्त्वपूर्ण जिम्मेवार उहाँले दिनुभएको छ।
कापले लेख्नु सेम हाम्रो
अब हामीलाई सबैभन्दा समस्या के छ भने अब हामीले कमसेकम यस विद्यालयको प्राविधिक शिक्षा सञ्चालन गर्ने भनेर उहाँले हामीलाई दान दिनुभएको छ।
दाइहरू हजुर दाइहरूको
खुलेर, मन खुलेर उहाँले हामीलाई दिनुभएको छ।
आफ्नै आफ्नो तह तब्काबाट जे जति सहयोग गर्नुभयो उहाँहरू यस विद्यालयको निम्ति धन्यवादको पात्र हुनुहुन्छ। अब हामीलाई रह्यो यो दान दिएको हामीले कसरी सदुपयोग गर्ने, कसरी सञ्चालन गर्ने, यो हामीलाई जटिल विषय आएको छ तपाईँ हाम्रो अगाडि। अब जुन हामीले सङ्कल्प गर्यौँ योलाई हामीले अब कसरी यो प्राविधिक शिक्षा विद्यालय कसरी सञ्चालन गर्ने भन्ने तर्फ अब हामी त्यसतर्फ हामी लम्किन पर्ने अवस्था छ र हामीले विभिन्न विद्वान मित्रहरूसँग बसेर, विभिन्न सङ्घ संस्थाहरूसँग बसेर कसरी सञ्चालन गर्ने भन्ने विषयमा तपाईँ हामी जसरी तपाईँले सहयोग गर्नुभयो त्यसको साथसाथै एक बद्धताको साथ तपाईँ हामी लाग्नुपर्ने मैले देखेको छु। अब भोलिको दिनमा खोइ त तपाईँ हामीले यसरी यस विद्यालयलाई प्राविधिक शिक्षा सञ्चालन गर्ने भनेर हामीले गरेको सहयोग खोइ त कहाँ गयो, के हुँदैछ भनेर ती हाम्रा दानदाताहरूले हामीमाथि प्रश्न उठाउनेछन्। त्यसको लागि सबैभन्दा तपाईँ हामी जस जसले सहयोग गर्नुभयो, जस जसले भौतिक, आर्थिक, नैतिक सहयोग गर्नुभयो, सबै सम्पूर्ण एक मनाको साथ हामी लाग्नुपर्छ। यस विद्यालयलाई अब तपाईँ हामीले दान मात्रै होइन कि तपाईँ हामी जहाँ जहाँ जस जसको आफ्ना बच्चाहरू हुनुहुन्छ ती बच्चाहरू पनि हामी यस विद्यालयका लागि को शिक्षा स्तर उन्नति गर्नेछौँ र हाम्रो विद्यालय यस विद्यालयलाई अगाडि बढाउनका लागि हामी हरेक तह र तब्काबाट सहयोग गर्नेछौँ भन्ने एउटा तपाईँहरूले पनि आफ्नो प्रतिबद्धताको साथ लाग्नुपर्नेछ। मैले यही देखेको छु र मैले किनभने यसलाई मैले अब तपाईँहरू टाढा टाढा आउनुभएको छ, आत्तिनु भएको छ, किनभने अहिले बिहानदेखि अहिलेसम्म तपाईँहरू प्रतीक्षा गरेर बसिरहनु भएको छ। त्यसले गर्दा मैले पनि किनभने मेरो पुतली बजार वार्ड नम्बर 13 ले र अस्ति भर्खरै यसको उद्घाटन सत्रमा हाम्रो पुतली बजार नगरपालिकाका नगर प्रमुख तुलसी ज्यू पनि आएर उहाँले बोलिसक्नु भएको छ। मैले यस विद्यालयको प्राविधिक शिक्षा अगाडि बढाउनको लागि म यस विद्यालयका शिक्षक मित्रहरूसँग, यो आयोजक टिमसँग र हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरूसँग बसेर के आवश्यक पर्नेछ, मैले के गर्नुपर्नेछ र मैले सङ्घ प्रदेशमा गएर पनि मैले पहल गर्नेछु भन्ने उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। त्यस्तै मैले पनि पुतली बजार वार्ड नम्बर 13 को तर्फबाट यस विद्यालयको हरेक शिक्षा स्तर उन्नतिदेखि प्राविधिक शिक्षाको लागि मैले वडाबाट गर्नुपर्ने सहयोग, मैले नगरपालिकालाई झकझगाउने र सङ्घ प्रदेशमा रहेका हाम्रा आदरणीय माननीयहरूलाई पनि मैले उहाँलाई यसलाई अगाडि बढाएर जुन हामीले लाग्ने प्रतियोगिता मैले गर्नेछु भन्ने प्रतिबद्धताको साथ मैले यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
प्रमुख अतिथि हाम्रो यस वार्डको वार्ड पिता, हामीले एउटा कार्यक्रम त सम्पन्न गर्यौँ। थुप्रै आदरणीय मन र धनका धनी दानवीर दाताहरूले यस विद्यालयले गरेको परिकल्पनालाई साकार पार्नका लागि केही आर्थिक जम्मा गरिदिनु भएको छ। अबका दिनहरू त्यसलाई राम्रोसँग परिमार्जन गरेर त्यो सङ्कल्प अनुसार अगाडि बढ्ने, यसलाई टेक्निकल विद्यालयको हबको रूपमा अगाडि बढाउने जिम्मेवारी अझ थपिएको छ र त्यसमा लागि पर्ने कुरा पनि प्रतिबद्धता गर्नुभएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। समय घर्किसकेको छ। थुप्रै आदरणीय दानदाता महानुभावहरूले आफ्नो सम्मान पत्र लिएर जान पनि चाहना राख्नु भएको छ। जो जसको सम्मान पत्र उपलब्ध हुन्छ र जो उपस्थित हुनुहुन्छ यहाँ खोजेर नभेटिन सक्छ, भेटिएको र उपस्थित महानुभावहरूले लगिदिँदा राम्रै हुन्छ। त्यसमा आयोजक मित्रहरूसँग सहकार्य गर्नुहुनेछ र कलशको पनि यहाँहरू अत्यन्त शालीन अनुशासित हुनुहुन्छ। कलश वितरण कार्यक्रम पनि अब हुनेछ। आज लान सम्भव हुने आदरणीय मित्रहरूले आज लैजानुहोला, होइन भने भोलि पर्सिका दिनहरू पनि यहाँहरूसँग बाँकी नै छन्। यो आयोजक समितिले यहाँहरूमाझ पुर्याउनका लागि पहल गर्नेछ। यहाँ बोलाएर हुन्छ अथवा टाढा रहने मित्रहरूलाई आज पालो दिएर हामी नजिकका साथीहरूले भोलि पर्सि पनि लग्न सक्छौँ। त्यसतर्फ पनि यहाँहरू आफै अनुशासित र सचेत हुनुहुन्छ। त्यही अनुसार लामबद्ध भएर त्यस कार्यमा लागिदिनु हुन पनि हार्दिक निवेदन गर्न चाहन्छु। हाम्रो सूर्य रेग्मी सर, मणिराम रेग्मी सरसँग सम्पर्क गरिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। अब भने म कार्यक्रमको अन्तिम अन्तिम चरणमा प्रवेश गरिरहेको छु। अब अध्यक्षज्यूले आफ्नो भनाइसहित यस कार्यक्रमलाई समापन गरेपछि हामी विभिन्न हाम्रा सम्मान पत्र र कलश वितरणमा लाग्नेछौँ। मलाई एकजना सम्मानित व्यक्तित्वले सम्मानका लागि यहाँ कुरिराख्नु भएको भन्ने समाचार प्राप्त भए अनुसार पुतली बजार नगरपालिका वार्ड नम्बर 13 लामपाटा निवासी गोविन्द सुनारज्यू, जसले यस कार्यक्रमको सफलताको कामना गर्दै 2500 रुपियाँ प्रदान गर्नुभएको छ। यो सम्मान पत्र लिएर गइदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। सम्मान पत्र लिनका लागि गोविन्द सुनारज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। वितरण गरिदिनु हुन अध्यक्षज्यू लगायत सल्लाहकार संयोजक सरलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
के अरे
प्रमुख अतिथिद्वारा यो सम्मान पत्र वितरण गरिदिनु हुन हार्दिक निवेदन छ। सम्मान ग्रहणका लागि आउनुहोला भाउजू, माथि ड्यासमा आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक निवेदन छ।
के को हेलो अन्त बसेको?
यहाँ उपस्थित हुनुहुन्छ र यहाँहरूको सम्मान पत्र हाम्रो यस कार्यमा कार्यरत यस विद्यालय व्यवस्थापन समिति विद्यालय परिवारसँग सहकार्य गरेर भेटिन्छ भने अहिले लगिदिँदा पनि राम्रै हुन्छ। यदि प्राप्त हुन सकेन, कहीँ कतै हिजो अस्ति नै यहाँहरूको नाम वाचन भइसकेको र स्टोरतिर त्यो सम्मान पत्र परेको छ भने कृपया त्यसलाई आजको आजै यहाँहरूले खोजिदिनु हुने छैन। र यहाँहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट र यस कार्यक्रम आयोजक मूल समितिको तर्फबाट जुन हामीले यस विद्यालयलाई टेक्निकल विषयको हबको रूपमा अगाडि बढाउने सङ्कल्प गर्दा ध्रुव शरण बस्यालज्यूले धेरै अगाडिदेखि थुप्रै यहाँका आदरणीय व्यक्तित्वहरूसँग छलफल र परामर्शपछि आजसम्म आइपुग्दा आर्थिक, नैतिक, भौतिक थुप्रै खालका सहयोगहरूले नै आज यो कार्यक्रम अत्यन्त सभ्य र भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउँदा यहाँहरूलाई कहीँ कतै एउटै परिवार जस्तै भएर काम गरिरहँदा हिँड्दा पनि कहिलेकाहीँ ठेस लाग्न सक्छ। कहीँ कतै यहाँहरूको कोही साथीहरू मार्फत आफू आफूमा बोलीचालीको भाषामा पनि त्यसले ठेस पुगेको भए त्यसलाई यहीँ बिर्सेर गइदिनु हुन पनि निवेदन गर्न चाहन्छु। र कार्यक्रम सञ्चालनको दिन पनि हामीलाई समय अभावकै कारण मेयर साहब प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँले मलाई समय निकै कम छ, अलिक छिटो कार्यक्रम चलाइदिनु हुन र मलाई बिदा गरिदिनु हुन भनी अनुरोध गर्नुभयो। तसर्थ कार्यक्रम सञ्चालन गर्दा हामीले हाम्रा आदरणीय अतिथिगणहरू र स्थानीय स्तरमा रहनुभएका यस कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन भरपुर सहयोग गर्ने सम्पूर्ण आमा समूह क्लब टोलवासी सम्पूर्ण भद्र भलाद्मी आदरणीय जनहरूलाई आसन ग्रहण गराउन र राम्रोसँग सम्बोधन गर्न पनि सकेका थिएनौँ। त्यसमा पनि म यो आयोजक कमिटीको तर्फबाट क्षमा माग्न चाहन्छु। र आजको कार्यक्रममा पनि प्रवीण।
कलशलाई तपाईहरुले पहिला दाहिने व्रत गरेर घुमेर आउनुहोस् र मात्रै अनि कलश लिनुहोला।
एउटा हामीले धार्मिक परम्परा पनि छ, खालि कलश प्राप्ति मात्रै ठुलो कुरो होइन, यो पवित्र कलश हो, यो पुण्य कलश हो। त्यसकारणले तपाईँहरू यो गौशालादेखि दाहिनेतिर तपाईँहरू लाइनमा जानुहोस्, लाइनमा हातमा रसिद लिनुहोला, हातमा रसिद भएकोले पहिला पाउनुहुन्छ। अनि रसिद त्यो पहिलो लटमा त्यो सकिसकेपछि अनि फेरि हामीले यो रजिस्टरको नामसित भिडाएर दोस्रो लटमा जाने हो। त्यस कारणले पहिला त्यहाँ भिड होइन, हजुरहरू यतापट्टि दाहिनेतिरबाट घुमेर जानुहोला। अब त्यही कुनै अन्य पूजाआजा फुलपत्र समात्दै छ भने त छुट्टै हो, तर कलशको लागि भने दाहिनेबाट घुमेर जानुहोस्। अनि यो वल्लो गेटमा, मण्डपको गेटमा आइसकेपछि तपाईँहरूले पाउनुहुनेछ। रसिदवालाले हातमा रसिद हामीलाई दिनुहोला, हामीले कलश दिन्छौँ, तपाईँहरूको रसिद हामीसँग सुरक्षित रहन्छ। अनि बल्ल हामीले यता ढट्टाबाट भिडाउँछौँ। जसको साथमा रसिद छैन उहाँहरूले यो सकिएपछि मात्रै लाइनमा बसिदिनु होला। कलश जसरी पनि यहाँ हुने जतिले लिएर जानुहोला, किनभने हामी अनिवार्य रूपबाट कलश पुर्याउने हो। त्यसैले भिड नगरिकन लिनुहोला। यो पवित्र कलश हो, हाम्रा गुरुहरूले धेरै पटक भनिरहनु भएको छ। त्यस कारणले यो कलशको निमित्त एकदम भद्र तरिकाले, एकदम शालीन तरिकाले लिइदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्दछु।
संयोजकजीले आग्रह गरिसक्नु भएको छ, यहाँहरू अत्यन्त शालीन अनुशासित हुनुहुन्छ, तसर्थ आयोजकले बनाएको रुल्स अनुसार यहाँहरूले आफ्नो अर्धकट्टीसहित कलश लिनका लागि गइदिनुहुनेछ र यहाँहरूको अर्धकट्टी छैन भने फेरि हामीले हाम्रो अर्धकट्टीसँग यहाँको नाम भिडाएर परिचय खुलेपछि मात्र वितरण गर्नुपर्ने बाध्यता पनि हामीसँग छ। यसलाई त्यही अनुसार यहाँहरूले बुझ्नुहुनेछ भन्दै कार्यक्रम सञ्चालनको दौरानमा मैले नचाहेर पनि थुप्रै खाले कमी कमजोरीहरू भएका हुन सक्छन्। आदरणीय अतिथिगणहरूलाई आतिथ्य गराउन छुटेको हुन सक्छ, त्यसका लागि पनि क्षमा भन्दै यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन खट्नुहुने भान्सा व्यवस्थापनदेखि सचिवालयसम्म जुन जुन कमिटीमा रहेर यहाँहरूले सहयोग गर्नुभयो त्यो भान्सा व्यवस्थापनदेखि सचिवालयसम्म खट्नुहुने विद्यालय परिवार, विद्यालय बाहिरका आदरणीय मित्रहरू, निवर्तमान शिक्षक मित्रहरू जो जो खट्नु भएको छ र वर्तमानमा अहिले कार्यरत शिक्षक मित्रहरू सबैले अत्यन्त शालीनताका साथ आफ्नो जिम्मेवारीलाई बोध गरेर नै यो कार्यक्रम यहाँसम्म आएको हो। सबैप्रति यो समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक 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 धन्यवाद र आभार व्यक्त गर्दै सम्पूर्ण श्रद्धालु आदरणीय भक्तजनहरू, दानदाता महानुभावहरूप्रति हार्दिक धन्यवाद, सम्मान र आभार व्यक्त गर्दै विशेष गरेर रेडियो स्याङ्जा र स्याङ्जा टेलिभिजनप्रति पनि हामी धेरै धेरै आभारी र कृतज्ञ छौँ, जसले हाम्रो यो कार्यक्रमको अवधिभर रात दिन नभनिकन देश विदेशमा यहाँ भए गरेका गतिविधिहरूलाई अत्यन्त रोचक ढङ्गले प्रसारण गरिदिनु भयो। यसका लागि रेडियो स्याङ्जाका म्यानेजर रमेश गोदारज्यू र हाम्रो विनोद घोताने र प्रेम थापाज्यू प्रति पुनः कृतज्ञ र आभारी रहेको कुरा पनि यहाँहरूलाई सविनय अनुरोध गर्दै विभिन्न समिति उपसमिति जो मैले नाम लिन छुटाएँ उहाँहरू सबै यो सफलताको दावेदार हुनुहुन्छ। तसर्थ उहाँहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै सचिवालयमा केही अप्ठ्यारो परेछ, त्यसको लागि पनि क्षमा चाहन्छु हजुर। मलाई माइक दिइहाल्नुभयो, केही भन्नुपर्ने कुराहरू भन्नै पर्यो। यो कार्यक्रमलाई समापनतर्फ अगाडि बढाउन गइरहेका छौँ। तसर्थ आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजका यस कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा यस रानीथुमका आधारभूत विद्यालयका अध्यक्ष साथै यस ऐतिहासिक ज्ञान महायज्ञ मूल समारोह समितिका अध्यक्ष आदरणीय व्यक्तित्व मुक्तिनारायण सुवेदीज्यूलाई आफ्ना भनाइसहित आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक निवेदन गर्दै म पनि यहाँहरू माझबाट यो कार्यक्रम सञ्चालनको अवस्थाबाट ओझेल पर्ने अनुमति चाहन्छु। जय रानी थुम्का, जय श्रीमद्भागवत।
धन्यवाद। यस महायज्ञ कार्यक्रमका अन्तर्राष्ट्रिय ख्यातिप्राप्त दिनबन्धु पोखरेलज्यू र उपवाचकीज्यू र यहाँ ध्रुवशरण बस्यालज्यू र यस मञ्चमा प्रमुख आतिथ्य गरिरहनुभएका पुतली बजार वार्ड नम्बर 13 का अध्यक्ष जुद्ध थापा एवं विभिन्न जनप्रतिनिधिज्यूहरू र यहाँ चाहिँ विभिन्न पार्टी तह तबकामा रहनुभएका सम्पूर्ण पार्टीका साथीहरू एवं यहाँ उपस्थित हुनुभएका आदरणीय मेरा प्यारा उपभोक्ता, यहाँ उपस्थित धेरै धेरै यो महायज्ञ समारोहमा खटिरहनुहुने हाम्रो यो व्यवस्थापन समिति अनि सल्लाहकार समिति र यहाँ उपस्थित हुनुभएका अन्य सबै यहाँबाट महिला आमाहरू र यस कार्यक्रममा यहाँ चाहिँ लामो समयसम्म खटिरहनु हुने नेपाल हाम्रो एफएम स्याङ्जा एफएमका रमेशज्यू एवं अन्य पत्रकार दुई साथीहरू र यहाँ उपस्थित सबै यहाँ चाहिँ नि मैले यहाँ धेरै चाहिँ नि अब लामो कुराहरू बोल्दै जाँदा यहाँ चाहिँ मैले सबै धेरै कुराहरू भन्नु पनि थियो र यो कुराहरू चाहिँ के अरे भन्ने अब यसमा अगाडि अब सबै मञ्चबाट सबै साथीहरू निक्लिसक्नुभयो र हाम्रा अब यस विद्यालयका संयोजक प्रेम केसीज्यू लगायत हाम्रो आर्थिक संयोजक मणिरामज्यू एवं हाम्रो मूल कर्ता दुर्गा काफ्लेज्यू एवं यहाँ हाम्रा पण्डितज्यूहरू र यहाँ हाम्रो यो पण्डालभित्र जति पनि लामो समयसम्म खटिरहनुहुने भान्सामा भात खाना बनाउने र यहाँ सारा यस टोलका रानीथुमका आमा समूह एवं हाम्रो यस विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र अभिभावक सङ्घका सदस्यज्यूहरू, यहाँ जति जति हामीलाई आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुने सम्पूर्ण यहाँ उपस्थित हाम्रो भक्तजनहरू एवं हाम्रा शिक्षक साथीहरू एवं अन्य अन्य शिक्षक साथीहरू सबैमा मैले केही अलि बढी धेरै कुराहरू हामीले अगाडि बढाउन खोजेका थियौँ। विभिन्न आरोह अरोह समेत सम्म पार गर्दै आएर हामी 2 महिनासम्म हामी यत्रो यो चाहिँ महायज्ञ सम्पन्न राम्रो भएको देखिएको छ र आज हामीलाई विभिन्न खालका और फेरि भोलि पनि यस्ता खालका समस्याहरू रहनेछन्, हामी चिर्दै जानेछौँ।
मैले कहिले पैसा दिने भने फेसबुकमा पोस्ट भएन त भन्नु त्यो हेरेर पोस्ट गर्ने हो है।
हाम्रा विभिन्न हाम्रा अघिका वक्ताहरूबाट चाहिँ केही कुराहरू अगाडि भनिसक्नु भएको छ। यो प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट आज यो महायज्ञ कार्यक्रम सम्पन्न भएको र हाम्रा चाहिँ नि विभिन्न हाम्रा यी चाहिँ अन्य विभिन्न खालका समितिज्यूहरूका अध्यक्षज्यूहरू सबै यहाँ चाहिँ हामीलाई जति पनि यो महायज्ञमा सहयोग गर्नुहुने सम्पूर्ण आमा दिदी बहिनीदेखि लिएर हाम्रा टोल टोलका चाहिँ नि टोलका अध्यक्षज्यू, टोलका चाहिँ नि टोल समारोहका सबैलाई म हार्दिक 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। फेरि यो धन्यवाद दिँदै यो चाहिँ अब हुने भार पनि काँधमा बोकेर अगाडि लाग्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै।